आज शैक्षिक सामग्री निर्माण कार्यशालाको दोस्रो दिन। यहाँ म्यामहरूले धेरै सामानहरू बनाउनु भएको छ। के के बनाउनु भयो हामी हेर्दै हेर्दै जान्छौँ है। पहिले सुरुमा मनु म्यामलाई सोधेँ मैले, के के बनाउनु भयो म्याम आज तपाईँले?
सर, मैले चाहिँ यो बाह्रखरीको चार्ट हो।
हजुर।
अनि यहाँ बाह्रखरीमा यहाँ अ आ इ सबै मात्रा लागेको बाह्रखरीको अक्षर अनि मात्रा लागेको शब्दहरू पनि छ। यो आकार हो, आकारको चिन्ह यहाँभित्र छ। अनि यो आकार लागेको शब्दहरू काका यसरी लेखिएको छ। यस्तै गरेर इकार उकार सबै 12वटै।
अरू केही बनाउनु भएको छ?
बन्दैछ सर यो जब चार्ट।
यता यता बन्दैछ। दिपा म्यामले के बनाउनु भयो?
हेल्दी फुड र अनहेल्दी फुड।
ल, हेल्दी फुड र अनहेल्दी फुडको चार्ट बनाउनु भयो। यतापट्टि अनिता मिसले के बनाउनु भयो?
मैले अपोजिट वर्ड बनाएँ सर। यसमा चाहिँ अपोजिट वर्ड लेखेको छु, भित्र बाहिर र भित्र।
हजुर, ब्ल्याक व्हाइट। आउटको के हुँदो रहेछ त्यहाँनिर?
आउटको इन, डेको नाइट।
इन डे, नाइट। ओके, धन्यवाद। हाम्रो जानकी म्याम के बनाउनु भयो आज?
मैले चाहिँ कम्प्युटरमा युज हुने सर्टकट कीहरू लेखेको छु।
हजुर।
अब यसमा चाहिँ सर्टकट कीहरू कुन कुन हो, कन्ट्रोल प्लस भी के हुन्छ, कन्ट्रोल प्लस एसको के हुन्छ, यस्तो सर्टकट कीहरू।
हजुर, कम्प्युटर टिचर हुनुहुँदो रहेछ तपाईँ। रोजी मिस के के बनाउनु भयो?
सर, मेरो चाहिँ when you enter this classroom भन्ने उसमाबाट चाहिँ केही पोइन्टहरू निकालेर लेखेको छु मैले चाहिँ।
हजुर।
अब सिकाउनको लागि उनीहरूलाई त्यो चाहिँ के महसुस हुनुपर्छ भने you are brave, you are brave like this.
अब यसपछि के बनाउनुहुन्छ तपाईँले?
यसपछि हामी अब
तपाईँहरू मिलेरै बनाउनुहुन्छ?
मिलेरै बनाएको छौँ।
ल, यतापट्टि म्यामहरूले पनि बनाइराख्नु भएको छ। पार्वती म्यामले के बनाउनु भयो आज?
हजुर सर, मैले चाहिँ नि अहिले अपोजिट वर्डको बनाइरहेको छु सर।
ओके, रश्मिता म्यामले?
मेरो चाहिँ अहिले बन्दैछ सर।
बनेपछि थाहा हुने हो। ल, यतापट्टि म्यामहरूले चाहिँ यो मकैको खोया जस्तो लाग्यो मलाई।
मकैको खोया हो सर।
मकैको खोया।
मकैको खोयाबाट एकजना
ल, यसको चाहिँ के बनाउनुहुन्छ तपाईँहरूले?
यसको माला बनाउने, अनि कलर पनि चिन्छ, अनि अमलाको विकास हुन्छ कि।
माला बनाउने, ए भनेपछि यसमा कलर लाउनुहुन्छ?
यसमा कलर पनि लाउने हो।
कति थरीको कलर लाग्छ यसमा?
हजुर?
कति थरीको कलर लाग्छ?
ए, चार पाँच थरीको कलर लाग्छ।
4-5 थरीको कलर लाग्छ।
कलर चिन्छ, गन्न सिक्छ, अनि पेन्सिल
हजुर। अनि उता पछाडिपट्टि ढुङ्गाहरू पनि रहेछ कलर लाउनु भएको, त्यो चाहिँ के को लागि हो?
यो पनि कलर चिन्नलाई हो नि। कलर चिन्न, त्यसबाट चाहिँ कख बनाउन नि मिल्छ है। क ख 1 2 बनाउन मिल्छ।
यसमा चाहिँ कख बनाउनु पनि मिल्यो। ए ल, ढुङ्गाहरूमा पनि कलर लगाइसकेको छ।
अक्षर बनाउन नि मिल्छ, कलर चिनाउन नि मिल्छ।
यतापट्टि चाहिँ एकजना म्याम हुनुहुन्छ, पुरै ग्रेजुएसन टोपी लगाउनु भइसकेको रहेछ।
म यहाँ बनाउँदैछु।
हजुर, कति कक्षा पास गर्नुभयो तपाईँले?
म बिए पास गरेर डिग्री लगाइरहेको छु।
हजुर, युकेजी क्लास हो? ओके, युकेजी पास गरेर हातमा सियो धागो देखेँ। यसले के बनाउने हो सियो धागो लगाएर?
ट्रायङ्गलको सेप बनाउँदैछु।
ट्रायङ्गलको सेप बनाउने। ल, अन्य भिडियोहरू पनि आउँछ, अहिलेलाई यति नै।
सब्सक्राइब।